अब अहिले म रुमभित्र छु होइन, रुमभित्र छु, यो मेरो रुम यो। तर म यो रुमबाट एक पाइलो मात्रै बाहिर यसरी ठ्यास्स टेकेर झरेँ भने मेरो पैसा खर्च हुन सुरु हुन्छ कि। यहाँभित्र बसुन्जेलीसम्म चाहिँ मलाई केही टेन्सन हुँदैन, मस्त सुत्यो, मोबाइल यसो धकेल्यो, माथि तल धकेल्यो होइन, स्क्रोल गऱ्यो, बस्यो। अब मोबाइल चलाउन पनि तपाईँको पेट्रोल सेट्रोल यस्तो इन्धन सिन्धन लाग्ने भए चाहिँ अहिलेसम्म कङ्गाल चाहिँ भइसकिन्थ्यो होइन। म नि अब त्यति चाहिँ छैन, त्यही भएर मोबाइल जति चलाइनु भएको छ। तर यो रुमबाट बाहिर फुत्त निस्किने बित्तिकै सिद्धियो कि। अब कति पैसा खर्च भएर आइन्छ भन्ने कुराहरू मात्र मेन इम्पोर्टेन्ट कुराहरू छ। अब यो ढोका यसरी छ्यास्स लगाएर लक गरियो, अब हिँड्यो नि यहाँबाट, अब कति पैसा खर्च हुन्छ कि यो बिना सिद्धिमा पैसा खर्च हुने भएको ठाउँलाई चाहिँ त्यही भएर विदेश भनेर छ जस्तो पनि लाग्छ बेला। अब आफ्नो आफ्नो फेरि तर्कहरू होइन, मान्छेहरू यति विद्वान भइसक्यो कि अब जापानले दिएको भिसालाई पनि मान्छेहरू वर्गीकरण गरेर केही काम नपाएकाहरू चाहिँ एसएसडब्लुमा आउने हो भनेर भन्छन्। फेरि अब हामी त्यतापट्टि नजाऊँ, तिनीहरू 15 लाख खर्च गरेर आउने र हामी 2 लाख खर्च गरेर आउनेको लास्टमा एउटै स्यालेरी छ, एउटै गतिविधि छ, काम गरेर उस्तै छ, अनि लवाइ खुवाइ उस्तै छ, पैसा यसो कमाएर बचा उति जस्तै छ, घर परिवारलाई खुसी अझ एसएसडब्लुले धेरै खुसी दिन सकिरहेछ भने अब त्यो त व्यक्ति अनुसार फरक गर्ने कुराहरू भए, त्यतापट्टि नजाऊँ, थोरै आफ्नो धारणा राख्ने कुराहरू राखियो। धन्यवाद होइन। अब यहाँ मान्छेहरू एकदमै खुसी हुने भनेको स्यालेरी आउँदाको भोलिपल्ट र अनि त्यसको एक दुई दिन अगाडिबाट अब चाहिँ स्यालेरी आउँछ भन्नेबाट। स्टुडेन्टमा आउनेहरू पनि त्यही हो, वर्किङमा अर्को जुनसुकै भिसामा आउनेहरू पनि त्यही हो। अघि पछि त मेरा बाबै भावुक हुने होइन, खेम सेन्चुरीका गीत सुन्ने,
आफ्नो भन्नु कोही छैन बिरानो यो ठाउँमा, भोग्नु पर्ने दुःख सबै भोगिसके मैले।
गीत सुन्ने बस्ने, त्यही त हो नि, अरू के छ र। फोकट्या वर्गीकरण गरेर मान्छे मान्छे भाँडेर त्यस्तै त्यस्तै भयो भने त फेरि चुनाव गर्नु पर्ला नि, यो सबैभन्दा राम्रो, यसमा धेरै मत आयो भनेर। कस्तो हिजो बेलुकी फेरि लास्ट रमाइलो भयो क्या, यस्तो रमाइलो भयो क्या कुरै छोड्दैन। कुनै दिन यसो भेट भएर के भएको थियो भन्नुभयो भने यसो सुनौँ ल, विदेश आएर पनि त्यस्तो रमाइलो पनि हुँदो रहेछ। भेट भयो भने सोध्नु, म भन्छु, त्यसमा दुई मत छैन। ओके। अनि बेलुकी 10 बजे सुतेको, सिधै दिउँसो आज 1:15 बजे उठेको, सिधै के बिहान बिहान उठ्यो दिमाग खराब हुन्छ, सिधै दिउँसो उठ्यो आनन्दै, खानु परेन, कहीँ पिसाब फेर्नु परेन, केही पकाउनु परेन, केही धुनु परेन, मस्त सुत्यो, सब पेटको पचिसक्यो, केही पनि छैन पेटमा, हल्का चरा जस्तो। जुर्को उठेर त मलाई त हल्का एकदम यस्तो हल्का भयो कि उड्दिम उड्दिम लगाइदिरह्यो भने ल साइको होइन। अनि अब भोलिको लागि त सोच्नु पऱ्यो भनेर यसो बाहिर निस्क्यो। अब मेरो पैसा खर्च हुन सुरु भयो। अब खर्च हुन्छ, तर खर्च भएअनुसार रमाउनु पनि जान्ने हो फेरि विदेश आएर होइन। मान्छेले जान्नै पर्ने दुईवटा कुरा भनेको चाहिँ एउटा रमाउन जान्न पर्छ होइन, कमाउनु त दुनियाँ व्यस्त छ नि, कमाउनमा सब एलन मस्क पनि कमाइरहेको हो नि त होइन, सबले कमाइरहेको छ, तर हामीले चाहिँ रमाउने कसरी भन्ने मात्रै सोच्नु पर्छ क्या। रमाउन जाने भने कमाउन यत्तिकै पनि जानिन्छ, टेन्सन छैन। त्यो फेरि मेरो कुरो हो, फेरि कमेन्ट आएर गाली गरौँला, जात्रै गरौँला, यो मेरो कुरो हो होइन। अनि कमाउन किन जान्ने भनेपछि भोलि के हो के हो, दुई बारको जिन्दगी एक बारको जिन्दगी बाँचिसक्यो, अलिअलि रमाउँदै अब बाँकी रहेको बार चाहिँ मस्त रमाउँदै बाँच्ने, कमाउनु त ज्यान बस त कमाइन्छ त फेरि है। अनि अस्ति त्यस्तै गरेर त्यहाँ मैले एउटा चिनेको साथी थियो, त्यो चाहिँ अब उमेर छन्जेलसम्म मस्त कमायो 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 कमायो, 40 कटेपछि रमाउला होइन यताउति भनेर 39मै सिद्धिदिएर ल के काम। त्यही भएर भोलिको के हुन्छ भन्ने भरोसै छैन, आज चाहिँ मस्त रमाउनु, त्यस्तो सिद्धान्त लिएर हिँडेपछि चाहिँ खासै दुःखी भइन्न, त्यति कुरा चाहिँ हो। अनि विदेशमा फेरि अब पैसा कमाइ त हुन्छ होइन, अब घर छोडेर हिँडिसकेपछि पैसा अलिअलि कमाउनु त कमाइन्छ होइन, त्यो सँगसँगै रमाउनु पनि पर्छ जम्मै भनेर अब भावुकै भएर हिँडेर पैसा कमाउनु नि हुन्न, भोलि यस्ता दिन फर्केर आउन्नन् भनेर फेरि मेरो आमाले भन्ने हो क्या, मैले भनेको कुरा होइन कि यो मेरो आमाले भन्ने हो मलाई। हेर अब त्यति टाढा छस् होइन, अनि एकदमै त्यो टेन्सन नमान्नु, टन्न खानु होइन, अब सबै थोक पैसा होइन, अनि दिन मन लागेको मान्छेलाई दिनु, त्यो दिएको पनि बचतै हो। अनि जे जे मन लाग्छ मस्त खानु, अनि जति बच्छ त्यति मात्रै बचाउनु, त्यसो भन्नुहुन्छ कि मेरो आमाले। अब भनिहालेँ है, अब सरी आमा, अब तपाईँको छोरालाई दिएको सेक्रेट ह्याप्पी हुने जुन कुराहरू थियो मैले अब यसरी भनिदिएँ। अब भोलिका दिन सबैको आमाहरूले आफ्नो छोराहरूलाई यसरी नै भनेर छोराहरू चाहिँ एकदम खर्चालु भयो भने मेरो आमालाई दोष नदिनु है, के हो। अनि त्यसपछि चाहिँ मैले थालेँ कि जस्तो स्यालेरी आउनुभन्दा 5 दिन अगाडि नै मेरो पैसा कहाँ उडाउने कहाँ खर्च गर्ने भनेर सब प्लान सेट भइसकेको हुन्छ कि अचेल यस्तो। अनि मलाई आफूलाई पनि लाग्छ कि अब यो सबै कुराहरू सुन्छु होइन, अनि मान्छे त सबैजनाले त कमाइ त रहेछ त, रमाएको चाहिँ को छ त विदेश आएर? सबै भावुक हुँदै स्ट्याटस हाल्ने होइन, यस्तो छ परदेशमा, त्यो भावुकै भएर त होला नि त। मलाई चाहिँ त्यस्तो लाग्छ कि म त रमाउन जाने छु अचेल। सबै त भावुक भइरहेछन्, म एकजना त खुसी हुनु परेन विदेश आएर नि, त्यस्तो क्या। अरू बाहिर दुनियाँमा जेसुकै चलोस् जहाँसुकै जेसुकै होस् कि मतलबै छैन, आफू चाहिँ खुसी हुनु पऱ्यो क्या। मेरो मेन प्रायोरिटी भनेकै त्यही हो। मैले एकदम समझदार भएर नि जिन्दगी बाँचेँ होइन, एकदम मास्टर भएर सबैजनाको चट्ट नमस्कार छ टाइप्सको के हुन्छ नि, नमस्कार खाँदै जिन्दगी पनि बाँचियो नि त होइन। त्यो जिन्दगी भन्दा यो अलिअलि पागलपन मिसिएको हुन्छ नि, मनमा लागेको कुरा गरिहाल्ने होइन, अनि कसैले भावुक बनायो भने फ्याट्ट दिइ पनि हाल्ने हुन्जेलसम्म, त्यस्तो के। यो त्यो थोरै यो जुन जिन्दगी बाँचिया त्यसमा थोरै अलिकति पागलपन मिसिएको भन्छु म चाहिँ यसलाई चाहिँ होइन। होइन दिमागमा के यस्तो किन्न पाए हुन्थ्यो, यो ओहो यो राम्रो रहेछ नि भयो भने किनिदिइहाल्ने कि, सोख हो नि त त्यस्तो के। त्यो अलिकति पागलपन मिसिएको जिन्दगी चाहिँ हुन्छ नि, बवाल मजा आउँछ यार बाँच्न, बवाल। भावुक हुनुहुन्छ एकचोटि बाँचेर हेर्नु नि तपाईँ, कस्तो संस्कारी पनि बनेर हिँड्यो क्या, एकदम भलाद्मी पनि बनेर हिँड्यो, तर यो अलिकति पागलपन मिसिएको जतिको लाइफ चाहिँ कुनै लाइफ पनि हुँदैन क्या। जस्तो अब कुनै दिन म अलिकति थाक लागिरहेको छु, साथी सर्कलहरूले चाहिँ अब यसो गरौँ न त भनेपछि मलाई पनि दिमागमा त्यो चिज गरौँ गरौँ भन्ने लागिरहेको थियो। अनि ठ्याक्क कुरा आयो भने ओके भोलिको सेड्युल भाँडमै जाए हिँडिदिने, त्यस्तो टाइप्सको पागल होइन। त्यस्तो जिन्दगी बाँच्न मजा आउँछ। गाँस छोड्नु साथ नछोड्नु भन्ने टाइपको हुन्छ नि, एक दुईजना साथी सर्कल होइजाओस्, दिमागमा मेरो नि केही कुरा आयो भने ओके, उसको तर्फबाट नि ओके, मेरो तर्फबाट नि ओके, त्यस्तो हुने टाइप्सको भयो भने चाहिँ विदेश विदेश जस्तो लाग्न हो साँच्चै भनेको। लु है, लामै भयो क्या हो भिडियो। अब यस्तै छ विदेशी जिन्दगी। ए पानी परेको छ, झमझम पानी परेको छ, मकै भुटेर मोहीसँग खानुपर्ने हो खास। अब यो छाता टुइया बोक्ने, ल्याखराङ ल्याखराङ गर्ने हिँड्ने, ठुल्ठुला कुरा गर्ने होइन, यस्तै छ। अब अन्तिमसम्म हेरिदिनु भयो, भावुक नहुनु होला। कोही कसैको जिन्दगीमा मेल खाएमा म कलेजो फुल्लिने गरेर माफी माग्न चाहन्छु। हस् त, धन्यवाद, thank you.